जनभावनाको सम्बोधन नै सामाजिक विकास। जनताको दैला दैलामा विकासको प्रतिफल पुर्याउनु नै जनअपेक्षाको सम्मान। प्रशासनिक झन्झटले होइन, सहज उपायले जनसेवा गर्न सकिन्छ। यसैमा जनसहभागिता पनि प्राप्त हुन्छ। जनता जुटेको समाज नै समृद्ध हुन्छ र समय सापेक्ष रूपान्तरण गर्न सकेको देखिन्छ। टोखा नगरपालिकाले गरेको समाज रूपान्तरण देशकै लागि दृष्टान्त। समाज रूपान्तरणमा टोखा नगरपालिकाको भूमिका। विक्रमसम्वत 2072 सालमा बनेको नेपालको संविधानले परिकल्पना गरे बमोजिम स्थानीय तहलाई अधिकार सम्पन्न बनाई विकास निर्माणको अगुवाई गर्ने क्रममा यो क्रम देशभर अघि बढ्यो। भौतिक निर्माणले गति लियो, आर्थिक गतिविधिमा उत्साह आयो, जनसहभागिता पनि जाग्न थाल्यो। सामाजिक क्षेत्रमा नयाँ जोस जाँगर र अग्रसरता देखिन थाल्यो। यो सक्रियताले गर्दा स्थानीय भौतिक पूर्वाधार निर्माणको काम थालिसकेपछि ठप्प भएर रोकिएका कामहरू फटाफट सञ्चालन हुँदा समाज परिवर्तनको अनुभूति हुन थाल्यो। काठमाडौँको उत्तरमा पर्ने ऐतिहासिक नगर टोखा समेटेर गठन गरिएको टोखा नगरपालिकामा पनि विकास निर्माणले समाजमा ल्याएको परिवर्तन देखिन थाल्यो। सडक पिच हुन थाले, स्तरीय सडक बने। विगतमा हिलाम्मे र सकसपूर्ण सडकहरू धमाधम पिच हुन थाले, स्तरीय सडक बन्न थाले। जनबस्तीका बीचमा जीवन रेखा लाइफलाइनका रूपमा रहेका सडकको सञ्जाल नगरभरि नै विस्तारित भए। विष्णुमती किनारमा विष्णुमती करिडोर बन्यो।
अब विष्णुमती करिडोर टोखा नगरपालिकाको लाइफलाइन बाटो हो होइन, जो बुढानीलकण्ठको दोभानसम्म पुग्छ यो होइन। र टोखा नगरपालिकाले उपत्यका विकास प्राधिकरण अधिकार सम्पन्न प्रदेश सरकार केन्द्रसँग बारम्बार आग्रह गर्यो अनि यो कार्यक्षेत्र तपाईँहरूको मातहतमा छ, तपाईँहरू लाग्दिनुहोस्, तपाईँहरू गरिदिनुहोस् काम होइन। अब हामी स्थानीय सरकारको प्रतिनिधि भएको हुनाले जनताले हामीलाई भन्नु त स्वाभाविक कुरा हो। हाम्रो तर्फबाट हामीले पटक पटक बहुपक्षीय रूपमा हामीले संवाद गरेका छौँ होइन। तर केही पनि अब सिप नलागिसकेपछि अब होइन, अब र सम्भव भएसम्म अब अहिले करिडोरको जति सकिन्छ खोलेर जाने भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले सफलता पनि हासिल गरिरहेका छौँ र टोखावासीले जो विष्णुमती करिडोर वरिपरि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि साथ सहयोग दिइरहनु भएको छ होइन, सहयोगका हातहरू बढाइरहनु भएको छ। मलाई खुसी लाग्छ होइन। हामी सबै मिलेर नै करिडोर बनाउने हो। पक्कै नै करिडोर बनाउन हामी के अरे अगाडि बढ्न सफल हुनेछौँ भन्ने मेरो विश्वास छ।
चक्रपथसँग जोडिने विभिन्न मार्ग बने।
टोखा झोर गुर्जे भन्ज्याङ जाने मार्ग बन्यो। पुल बने। टोखा नगरपालिका वडा नम्बर 9 र तारकेश्वर नगरपालिकाको वडा नम्बर 11 बीच मितेरी पुल बन्यो। मित्रता प्रगाढ भयो।
तारकेश्वर र एउटा टोखा सदियौँदेखि एउटा भाइचाराको सम्बन्ध रहेको नगरवासीहरू होइन, गाउँवासीहरू भएको, विगतमा गाउँवासी अहिले नगरवासीको रूपमा रहेको होइन, र पुलबाट एउटा मितेरी सम्बन्ध सुमधुर होस् भन्ने मकसद बोकेर हामी अगाडि बढ्यौँ।
यही सुविधाले गर्दा काठमाडौँ सहरको सुविधा यतातिर सर्न थाल्यो। बस्तीमा विकास भयो। जनचाहना मुताबिक भौतिक, आर्थिक, सामाजिक संस्था र प्रतिष्ठानहरू खुले। हिजो गाउँघरका रूपमा रहेको टोखामा नगरको सुविधा आयो। यो नगरका सबै सुविधाले सम्पन्न भएर सहरी क्षेत्रका रूपमा रूपान्तरित भयो। टोखा नगरपालिकाले जनसेवा र प्रशासनिक सुविधा प्रदान गर्न सुविधा सम्पन्न अत्याधुनिक भवन निर्माण गर्न थाल्यो। साथै वडा कार्यालयहरू पनि बन्न थाले। नगरवासीलाई सफा शुद्ध खानेपानीको आपूर्ति गर्न थालियो। नगर सफाईलाई पनि ध्यान दिइयो। नगर क्षेत्रमा रहेका धार्मिक तथा सांस्कृतिक तीर्थस्थल सम्पदा क्षेत्रको पनि संरक्षण र सुसञ्चालनमा नगरले प्रयत्न गर्यो। टोखा चण्डेश्वरी, गणेश स्थान, सपन तीर्थ, भूतखेल इन्द्रायणी देवी, मसान काली मन्दिर लगायतका सम्पदाको संरक्षण गरियो। कतिको जीर्णोद्धार गरी सम्वर्धन गरियो। यहाँ हुने पूजा आजा, जात्रा पर्व, नाचगान पनि संरक्षित र सुसञ्चालित भए। बौडेश्वर गुफा मन्दिरको व्यवस्थापनमा पनि योगदान गरियो।
धेरै धेरै आभार पनि छौँ र टोखा नगरपालिकाले।
नगर क्षेत्रमा ढल निकासको व्यवस्थापन नहुँदा घर बस्तीमा बाढी पस्ने समस्या रहेकोमा नगरपालिकाले निकासको व्यवस्था गरी यो समस्याको समाधान गर्यो। नगर डुबानमुक्त भयो।
विष्णुमती खोलामा पहिला त वालै थिएन होइन, रिटेलिङ वाल थिएन होइन, ग्याबिङ वाल थिएन। अब त्यो ग्याबिङ वाल र रिटेलिङ वाल नभएको कारणले गर्दाखेरि बर्खायाममा पानीहरू होइन भेलले गाउँ बस्तीमा छिर्ने र गाउँ बस्तीमा एकदम अत्यन्त त्रासदीपूर्ण अवस्थामा पुर्याउने जुन वातावरण थियो, अब त्योलाई अन्त्य गर्नुको एकमात्र के हो भने त ग्याबिङ वालै हो। त्यस कारण यसलाई ग्याबिङ वाल जसरी पनि लाउनुपर्छ भन्ने मकसद बोकेर अगाडि बढ्यो। आज तपाईँ लाग्छ विष्णुमती खोला यता बस पार्कदेखिको लिएर माथिसम्म तपाईँ ग्याबिङ वाल धेरै ठाउँमा हामीले हाल्न सफल भएका छौँ। त्यो कारणले पनि अहिले डुबान धेरै हदसम्म नियन्त्रण भएको छ।
नगरभित्रका धार्मिक, सांस्कृतिक तथा सार्वजनिक जग्गाको अतिक्रमण रोकेर जग्गा पुनः प्राप्ति गर्न नगरपालिका सफल पनि भयो।
म वडा अध्यक्ष लगायत सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु र वडा नम्बर 8 का जनतालाई पनि म धन्यवाद दिन चाहन्छु। यसको जग्गा संरक्षण हुनुपर्छ, संरक्षण गर्नुपर्छ र राम्रो पार्क बनाउनुपर्छ।
नागरिक सुरक्षाका लागि नगरपालिकाले प्रत्येक वडा चोक र टोल टोलमा सीसीटीभी जडान गरी वडा कार्यालयबाट निगरानी गर्न सकिने प्रबन्ध मिलाएको छ। जनस्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै निशुल्क रक्त सेवा उपलब्ध गराउने, वृद्ध वृद्धाको निशुल्क स्वास्थ्य परीक्षणका लागि मेयर दीर्घायु स्वास्थ्य परीक्षण कार्यक्रम लागू गरिएको छ।
हामी पहिलो कार्यकाल सम्हालिरहँदा जम्मा 5वटा आधारभूत स्वास्थ्य केन्द्र मात्रै थिए। 5 वर्षभित्रमा 11वटै वडामा भनेको म त आधारभूत स्वास्थ्य केन्द्र पुर्याउँछु भनेर हामीले उद्घोष गरेका थियौँ र अन्तिम कार्यकालसम्म हामीले 11वटै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न हामी सफल भयौँ।
गम्भीर रोग लागेका नागरिकलाई आर्थिक सहयोग गरी उपचारमा सघाउने गरी कार्यक्रम सञ्चालन गरिएको छ।
जो गरिबीको रेखामुनि परेका छन्, जो निमुखा छन्, उहाँहरूलाई स्वास्थ्य उपचारको लागि पनि स्वास्थ्य उपचार शीर्षक कोषै खडा गरेर होइन, थोरै भए पनि मलमपट्टि लगाउँदै जाने। मैले 15,000, 20,000, 10,000 होइन, अवस्था हेरेर, रोगको अवस्था हेरेर कोहीलाई 30,000, कोहीलाई 35,000 रोगको अवस्था हेरेर चाहिँ स्वास्थ्य सहयोग टोखा नगरपालिकाबाट गर्दै हामीले आएका छौँ। यदि कोष नबनाएको भए नागरिकले त्यो सेवा सुविधा पाउने थिएन होला होइन। कम्ती पनि हामी नगरवासीको हितको लागि नै मध्यनजर गरेर आज त्यो कोष खडा गरियो। आज टोखा नगरपालिकाले चौतर्फी विकास गर्नुपर्ने यसको दायित्व छ होइन। भोलि यो टोखा नगरपालिका विकासमा सम्पन्न भयो भने मलाई लाग्छ ठुला ठुला रोगीहरूलाई पनि टोखा नगरपालिकाले ठुलो धनराशि दिन सक्छ।
यस नगरपालिकाले यस्ता नमुनायोग्य काम गर्न थालेपछि नागरिकमा पनि उत्साह आएको छ। स्वास्थ्यका लागि योग साधना, ध्यान तथा उपयुक्त खानपानमा सचेत गराउनका लागि नगरपालिकाले वडा वडामा योग शिविर, ध्यान र त्यस सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। वृद्ध वृद्धालाई तीर्थयात्रा गराई स्वस्थ र आनन्दित जीवनको सन्देश दिने काम पनि गरिएको छ। नगरलाई बाल मैत्री नगरपालिका बनाउने प्रयासमा यसका सफल प्रयोग भएका स्थानीय निकायको समेत अवलोकन गरी अनुभव हासिल गर्ने काम भएको छ। नगरभित्र यात्रा गर्दा र नजर दिँदा सकारात्मक सन्देश दिन र सुन्दरता बढाउन बस्तीका विभिन्न स्थानमा सुन्दर कलात्मक चित्र सजाउने काम पनि भएको छ। यस्ता निर्माण र सुधारका कामका साथै नगरपालिकाले प्रशासनिक सुधारमा पनि प्रशस्त प्रयास गरेको पाइन्छ। नगरपालिका भवनबाट भएको सेवा प्रवाहबारे गुनासो गर्ने, सुझाव दिने व्यवस्था मिलाइएको छ। कर्मचारीलाई कार्य सम्पादनमा सक्रिय र सक्षम बनाउन पनि यसले प्रोत्साहन गर्ने गरेको छ। कार्यविवरणको आधारमा कर्मचारीको सम्मान गर्ने संस्कृतिको विकास गरिएको छ।
कर्मचारीहरूलाई मैले सुरुवातमा नै कार्य सम्पादन सम्झौता गरेर प्रत्येक कर्मचारीले के के काम गर्नुपर्दछ र न्यूनतम कति प्रतिशत प्रगति हासिल गर्नुपर्दछ भन्ने कुरालाई समेटेर कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरिरहेको र त्यसलाई निरन्तरता दिइरहेको अवस्था छ।
नगरको सुरक्षामा पनि नगर प्रशासनले सुरक्षा सङ्गठनसँग समन्वय गरी सुरक्षाको प्रत्याभूति गराएको छ। नगरपालिकाले दिने सुविधाहरू अनलाइन माध्यमबाट लिन र दिन सकिने प्रबन्ध गरिएको छ। सूचना मैत्री सेवा दिएर यसले जनतालाई छिटो छरितो काम सम्पादन गर्ने परिपाटी मिलाएको छ।
हरेक कर्मचारीले आफ्नो जिम्मेवारी उचित ढङ्गबाट वहन गरोस् र एक हप्तामा उसले के के काम गर्ने त्यसको पनि प्लान गरेर अगाडि बढोस् भन्ने उद्देश्यले म आइसकेपछि शाखा प्रमुखहरूको बैठक नियमित रूपमा हामीले हरेक हप्ताको पहिलो दिन हामीले शाखा प्रमुखहरूसँग छलफल गर्ने गरेका छौँ र त्यसमा चाहिँ हामीले खास गरी एक हप्ताभरि निर्दिष्ट लक्ष्यहरू कति प्राप्त गर्यौँ र विभिन्न कार्यक्रम र योजना कार्यान्वयनमा के खालका चुनौतीहरू फेस गरिराख्नु भएको छ र अर्को हप्तामा अब तपाईँहरूले के कार्यक्रम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ र के प्रगति गर्दै हुनुहुन्छ र के के प्लान छ भन्ने कुरोको विषयमा छलफल गर्नका लागि हामीले शाखा प्रमुखहरूसँगको नियमित बैठक पनि आयोजना गरेका छौँ।
यस नगरपालिकाले कुनै कार्यक्रम, अभियान र गतिविधि गर्नु पूर्व जनतालाई र सम्बन्धित सरोकारवालालाई जानकारी दिन सूचना जारी गर्ने गरेको पाइन्छ।
सूचना सूचना सूचना। घर टहरा र करिडोर खाली गराउने सम्बन्धी सूचना प्रकाशन भइसकेको हुँदा यस टोखा नगरपालिकाबाट मिति 2080 साल माघ 22 गते सार्वजनिक तथा सरकारी जग्गा, घर टहरा र करिडोर खाली गराउने सम्बन्धी सूचना प्रकाशन भइसकेको हुँदा जारी सूचना मिति 2080 साल फागुन 8 गते सकिने हुनाले नियम अनुसार गर्न गराउनु हुन अनुरोध गर्दछौँ। टोखा नगरपालिका। धन्यवाद।
टोखा नगरपालिकाले आवधिक योजना बनाई यसका लागि बजेटको व्यवस्था गरेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। नगरपालिकाले नगरसभा र कार्यपालिकाबाट विभिन्न कानुन पारित गरी त्यसलाई कार्यान्वयनमा ल्याएको जनाइएको छ। नगरभित्र सुधारका अभियान, जनचेतना अभिवृद्धिका लागि हरियो पोसाकमा सूचना तथा जानकारी दिने अभियानता परिचालन समेत गरिएको पाइन्छ। नगरपालिका कार्यालय हातामा र वरपर सरसफाई गरी वातावरण सफा, स्वच्छ र प्रेरणादायी बनाउन नगर प्रशासन प्रतिबद्ध रही त्यस कार्यमा जुट्ने गरेको छ।
नगरपालिकाले आफ्नो परिसर चाहिँ नि विभिन्न रोग व्याधिहरूबाट चाहिँ नि हटाउनको लागि भनेर 10 बजीदेखि आधा एक घन्टा सरसफाइमा जुट्ने भनेर चाहिँ नि एउटा अभियान चलाएकोमा त्यही अभियानको लागि चाहिँ हामीले नगरपालिका परिसरमा रहेका फोहोरलाई व्यवस्थित गर्नको लागि चाहिँ यता राख्ने काम गरिरहेको छ।
नगरको बजार क्षेत्रमा सडक छेउमा व्यापार सञ्चालन गर्ने तथा सडक यातायातमा समस्या सिर्जना गर्नेलाई कारवाही गरी नगरलाई सफा, शान्त, सुरक्षित र व्यवस्थित बनाउने प्रयास गरिएको छ।
नगर प्रशासनले बजारमा बिक्री वितरण गरिने सामग्रीको गुणस्तर र मूल्य सूचीका बारेमा नियमित अनुगमन गरेर कानुन बमोजिम कारबाही समेत गर्दै आएको छ।
तपाईँ सफा गरेपछि मात्रै चलाउँछ।
यसले गर्दा अनुचित कार्य गर्नेहरू पनि दुरुत्साहित भई नियमअनुसार चल्न थालेका छन्। अनुगमन पश्चात बजारमा हुने गरेका बेथिति हटेर सुव्यवस्थित व्यापार सञ्चालन भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको आन्तरिक स्रोत वृद्धिका लागि नगर प्रशासनले कर सप्ताह सञ्चालन गरी कर तिर्ने बानी बसाल्न सहयोग पुगेको छ।
वास्तवमा टोखा नगरपालिकाले अर्को गरिरहेको महत्त्वपूर्ण काम भनेको आत्मनिर्भर टोखा नगरपालिका। त्यसका लागि नगरपालिकामा म आइसकेपछि उच्च प्राथमिकता साथ आन्तरिक स्रोतहरूको परिचालनलाई व्यापकता दिनुपर्दछ, कराधार बढाउनु पर्दछ। हरेक करदाताले नगरपालिकामा तिर्नुपर्ने कर समयमै तिर्नुपर्छ भन्ने कुरालाई अझ जोडबल दिनका लागि हामीले कर सप्ताह गऱ्यौँ। 2080 असोज महिनामा एक हप्ताको कर सप्ताह गरेका थियौँ। विभिन्न क्षेत्रका महानुभावहरू आउनुभएको थियो र करदाताहरू पनि संलग्न हुनुभएको थियो र त्यो एक हप्ताको कर सप्ताह विविध कार्यक्रमका साथ मनाइएको कर सप्ताहबाट आम करदातालाई हामीले कर शिक्षा प्रदान गर्ने एउटा राम्रो प्लेटफर्मको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न सक्यौँ। र कर सप्ताह गरिसकेपछि धेरैलाई चाहिँ कर भनेको के हो, कर किन तिर्नु पर्दछ र कहाँ तिर्नु पर्दो रहेछ, कुन कुन कर तिर्नु पर्दो रहेछ भन्ने कुराको बोध भइसकेपछि त्यही कुरालाई क्यास गर्नका लागि हामीले व्यवसाय दर्ता अभियान सञ्चालन गऱ्यौँ।
यसले गर्दा हाल व्यवसाय दर्ताको सङ्ख्या पनि बढेको छ। टोखा नगरपालिकाभित्र रहेका स्थानीय सेवा प्रदायक तथा ठूला करदाताहरूले नगरलाई हाल कर तिर्न थालेका छन्। ठूला व्यापारिक तथा उत्पादक कम्पनीहरूलाई करको दायरामा ल्याउन कर अभियान सफल भएको नगरपालिकाले जनाएको छ। नगरभित्र शान्ति सुरक्षा सुव्यवस्था गरी नागरिकलाई सुरक्षाको अनुभूति गराउन नगर प्रहरीको पनि व्यवस्था गरिएको छ। नगर प्रहरी परिचालित भएपछि नगरमा भिडभाड, अव्यवस्थित गतिविधि निरुत्साहित भएको पाइन्छ। टोखाको चिनारी र सांस्कृतिक परम्परा र नृत्यलाई नगरकै प्रतिष्ठा बनाई विभिन्न समारोहमा प्रस्तुत गर्ने गरिएको छ। कुमारी नाच जस्ता नृत्यहरूले नेवारी संस्कृति संरक्षण र नेपाली कला संस्कृति संरक्षणमा योगदान गरेको देखिन्छ। टोखा नगरपालिकामा नगर उपप्रमुखको नेतृत्वमा न्यायिक समितिको व्यवस्था गरिएको छ। यस समितिले स्थानीय विवाद, जग्गा सम्बन्धी झैझगडा, बहुविवाह, सम्बन्ध विच्छेद जस्ता समस्यामा न्याय निरूपण गरी शान्तिपूर्ण समाधान गर्ने गरेको पाइन्छ।
सानो सानो कुराहरू कति जानी जानी भन्दा नि नजानेर पनि मुद्दा मामुला आफै दाजुभाइ यस्तै छरछिमेकी अब सानोतिनो यो अंशबन्डा अब जग्गा विषय किचलो अनि त्यस्तो र अनि कति कुराहरू चाहिँ अनि डिभोर्सको केसहरू, अब श्रीमान श्रीमतीको केसहरू, अनि अब यो श्रीमानले अर्को श्रीमती ल्याएर त्यो अर्को पक्षबाट त्यो अर्को दोस्रो श्रीमतीको बच्चाको जन्म दर्ता बिहे दर्ता नगरिदिएको विषयहरूलाई यस्ता कुराहरूलाई
यसले गर्दा विवाद सधैँका लागि साम्य पार्न पनि सहयोग पुगेको छ। अदालतै गएर न्याय खोज्नुपर्ने र अदालती फैसलापछि पनि आपसमा मेलमिलाप कठिन हुने अवस्थाबाट समाजका सदस्यहरूलाई मेलमिलापको वातावरण बनाई मिलेर बस्न यसले सहयोग गरेको बताइन्छ। यस्ता न्यायिक समिति नगरपालिकाका विभिन्न वडामा जनतालाई पायक पर्ने गरी गठन गरिएको छ। विभिन्न वडामा समिति गठन भई कार्य प्रारम्भ भएपछि स्थानीयले सजिलै न्याय पाएको नागरिकहरू बताउँछन्। परिवर्तित परिवेशमा जनताको आवश्यकता र माग पनि बढेको छ, बदलिएको छ। विश्वमा भएको प्राविधिक विकासको प्रभाव पनि यहाँ आइसकेको छ। मानव चेतनामा पनि परिवर्तन आइसकेको छ। जनस्तरमा आएको विकास र आकांक्षा अनुरूप चल्नु आजको नेतृत्व हो, प्रशासन हो।
पढेर भन्दा पढेर जानिन्छ भने जस्तै अब म यो कानुन विद्यार्थी नभए पनि यही फिल्डमा अहिले अब 2 वर्ष भयो र अनि पहिला पनि म समाजसेवा गरेर हिँड्दाखेरि म खेलकुद क्षेत्रदेखि नै आउँदाखेरि पनि यस्ता केसहरू कति कुराहरू म चाहिँ यसरी वकालत गर्दाखेरि कसैलाई पनि असर नपर्ने हिसाबले र अनि अहिले यो जुन ठाउँमा आएपछि यो मैले यो पढेर भन्दा नि पढेर भने भोगाइले मलाई अनुभव।
यो भावनालाई अङ्गीकार गरेर चलेमा मात्र जननेतृत्व सफल हुन्छ र जनप्रशासन सम्भव हुन्छ।
टोखा नगरपालिकाको जनसमुदाय अत्यन्त विकास प्रेमी हुनुहुन्छ, अत्यन्त के अरे तपाईँ सहयोगी भावना भएको हुनुहुन्छ होइन। र मलाई समय समयमा सुझावहरू दिनुहुन्छ टोखावासीहरूले। म विभिन्न ठाउँमा अवलोकन गर्न जाँदाखेरि होइन साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ होइन। धेरै बजेटहरू विन्यास गर्न सफल भयो होइन र जनताको मागलाई के अरे परिपूर्ति गर्न सफल भयो। जनताको विकासप्रतिको जुन लगाव छ नि त्यसलाई मैले साथ दिने हो, सहयोग गर्ने हो होइन, र उहाँहरूको भावनालाई कदर गरेर अगाडि बढ्ने हो। त्यही नै मैले सोचेर के अरे म अगाडि बढेँ होइन। मैले कसैलाई दलीय निधार हेरिनँ, विकासको जुन उसको लगाव छ, उसको विकासप्रतिको चाहना छ भने दल भन्ने कुरा चुनाव बेला होला होइन, चुनावबाट प्रतिस्पर्धा गरौँला बरु, तर अहिले भनेको हाम्रो मकसद भनेको टोखाको समुन्नत यात्रा हो, समृद्ध यात्रा, सबै मिलेर नै टोखालाई बनाउनुपर्छ भन्ने लक्ष्य बोकेर अगाडि बढाइयो। टोखावासीले साथ दिइरहनु भएको छ, भविष्यमा दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यसलाई आत्मसात गरी टोखा नगरपालिकाको नेतृत्व र प्रशासनिक जनशक्तिले काम गर्न थालेकाले यो सामाजिक रूपान्तरण सम्भव भएको हो।
टोखा नगरपालिकाभित्र विभिन्न ठाउँमा सार्वजनिक जग्गा अतिक्रमणमा परेको अवस्था छ। सार्वजनिक होस्, सरकारी होस् अथवा नदी उकासको जग्गा होस्, करिडोर आसपासको जग्गा होस्, विभिन्न ठाउँमा रहेका जग्गा संरक्षण गर्नुपर्ने मूल दायित्व नगरपालिकाको हो। र यही दायित्व मनन गर्दै नगरपालिकाको नगरसभाबाट सार्वजनिक जग्गा संरक्षण समिति पनि बनेको छ र सार्वजनिक जग्गा संरक्षण समिति मार्फत टोखा नगरपालिकाको इनिसिएसनमा र विभिन्न वडाका कार्यालयको इनिसिएसनमा हामीले विभिन्न ठाउँमा रहेको सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने अभियान सञ्चालन गरेका छौँ।
जनअपेक्षालाई हृदयङ्गम गरी अगाडि बढ्दा मात्रै सही विकास हुन्छ, जनभावनाको सम्मान र सम्बोधन हुन्छ। टोखा नगरपालिकाले यो जनभावनालाई सम्बोधन गरेकाले सामाजिक रूपान्तरणको प्रतिफल प्राप्त भएको हो, सबैका सामु देखिएको हो।
नीति नियम र कानुनलाई पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्ध कर्मचारी तन्त्रको आवश्यकता छ र मलाई लाग्छ टोखा नगरपालिकामा यो खालको प्रशासनिक सुधारका लागि विभिन्न प्रयासहरू भइरहेका छन् र यो प्रयासहरूलाई निरन्तरता दिने हो, कमजोरीलाई हटाउँदै जाने हो, सकारात्मक कुरालाई चाहिँ प्रवर्धन गर्दै जाने हो, विभिन्न असल अभ्यासहरूलाई नगरपालिकामा अभ्यास गर्दै जाने हो, नीति नियम र कानुनहरू निर्माण गर्दै सबैलाई नीति कानुन र कार्यविधिमा हिँडाउन सक्ने हो भने पक्कै पनि हामीले समाज रूपान्तरण गर्न सक्छौँ र जनताले खोजेको सेवा प्रवाह गर्न सक्छौँ।
हिजो भन्दा आज उन्नत भएको हो। दुनियाँ यस्तै रूपान्तरण खोजिरहन्छ। टोखा नगरपालिकाले झैँ जनताको चाहना सम्बोधन गरी देशोन्नतिमा योगदान गर्नु सबै स्थानीय नेतृत्वको दायित्व हो।